नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल अकुप्रेसर घरेलु उपचार केन्द्रमा। आज दाँतको समस्या लिएर आएका छौँ र यो समस्याबाट कसरी मुक्त हुने भन्ने नयाँ तरिका लिएर पनि आएका छौँ। कृपया भिडियो ध्यान दिएर हेरिदिनुहोला र लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।
नमस्कार दर्शकबिन, यस अकुप्रेसर घरेलु उपचार केन्द्रमा स्वागत छ सबैजनालाई। र आज हामी एउटा सानो भिडियो फेरि बनाउन गइरहेका छौँ। आजको भिडियो हामी दाँत सम्बन्धीको विषयमा बनाउँदैछौँ। जसलाई दाँतको दुखाइ, गिजाको दुखाइ छ उसलाई मात्रै थाहा हुन्छ कि दुखाइ कस्तो हुन्छ भन्ने कुराहरू। र हामीले घरमा बसेर होम रेसिपीबाट हामीले कसरी यसलाई हामी ठिक गर्न सक्छौँ, कम गर्न सक्छौँ भन्ने विषयमा बताउन गइरहेको छु। ध्यान दिएर भिडियो हेरेर कमेन्टहरू गर्नुहोस् होला, सब्सक्राइबहरू पनि गर्नुहोस् होला, लाइकहरू पनि गर्नुहोस् होला सक्नुहुन्छ भने। र हामीलाई दाँतमा किराले खाँदा नै एकदमै दुख्ने किराले खाएको हुन्छ, कोही बेला सुन्निएर आउने गिजाहरू र दाँतभित्रको छाला, हाम्रो चाहिँ मुखको छालाभित्र पनि दुखेर सुन्निएर आउने यो समस्याहरूबाट हामी एकदमै झेलिरहेको हुन्छौँ। हामी डेन्टलकोमा जान्छौँ होइन, तपाईँको चाहिँ कसैले त दाँतै निकाल्नुपर्छ भन्ने हुन्छ र कसैले चाहिँ क्यापहरू हालिदिने, कसैले सिमेन्ट भर्ने होइन, यो चिजहरू भइरहेको छ। तैपनि हाम्रो दुखाइहरू चाहिँ कम हुँदैन र गिजा सुन्निनु छोड्दैन, कहिले पनि गिजा पनि सुन्निरहेको हुन्छ र हामीलाई चाहिँ दाँतमा दुखाइ उति नै भइरहेको छ र दाँतमा हाम्रो गिजाबाट खुन पनि आइरहेको नै हुन्छ। र त्यसैले हामी घरमा बसेर के गर्दा हामीलाई चाहिँ राम्रो हुन्छ भन्ने विषयमा तपाईँहरूलाई म यस भिडियो मार्फत जानकारी दिनु गइरहेको छु। ध्यान दिएर हेरिदिनु होला, ध्यान दिएर सुन्नुहोस् होला, अनि मात्रै तपाईँलाई बुझ्नुहुन्छ तपाईँहरूले र राम्रो पनि हुन्छ तपाईँको लागि र तपाईँहरूको फाइदाको लागि मैले भिडियो बनाइरहेको छु। र पहिला नम्बर 1 मा तपाईँलाई म जुन भनिरहेको छु, अम्बकको पत्ता मान्नुहोस्, ताजा फ्रेस पत्ता चाहिँ तपाईँले चाहिँ बोटबाट टिपेर 4-5वटा पत्तालाई चाहिँ उमाल्नुहोस्। पहिला एक गिलास पानीमा मजाले उमाल्नुहोस्। त्यसलाई उमालिसकेपछि त्यो पानीलाई छान्नुहोस् र त्यसमा अलिकति नुन हाल्नुहोस्। लगभग तपाईँको सानो चम्मचले चाहिँ आधा चम्मच नुन त्यसमा हाल्नुहोस् र तपाईँले सक्नुहुन्छ यसरी हातले टिपेर यसरी नुन चाहिँ त्यो पनि हाल्न सक्नुहुन्छ। र त्यो पानी सेलाइसकेपछि तपाईँले त्यसलाई चाहिँ मजाले कुल्ला गर्नुहोस्। जुन तपाईँलाई दाँत दुखाइ छ, जुन सुन्निने समस्याहरू छ र गिजा दुख्ने समस्याहरू छ, तपाईँलाई यसमा प्रब्लम धेरै क्रिएट भइरहेको छ, मेडिसिन खाएर पनि तपाईँलाई भएको छैन भने तपाईँलाई यसले तपाईँलाई फाइदा गर्छ। र तपाईँले गर्नुपर्ने केही पनि छैन। घरमा अहिले हाम्रो जहाँ पनि गाउँघरमा हाम्रो त्यही अम्बकको पत्ता जहाँ पनि पाउँछ, रुखहरू जहाँ पनि हुन्छ र त्यो 3-4वटा फ्रेस पत्ता टिपेर तपाईँले चाहिँ उमाल्ने र नुन अलिकति हालेर तपाईँले त्यसले चाहिँ कुल्ला गर्नुहोस्। दिनमा 3 टाइम, 4 टाइम, 2 टाइम, तपाईँलाई जति समस्या छ, धेरै समस्या छ भने तपाईँले चार टाइम गर्नुहोस् होला। बिहान उठेर तपाईँ दाँत साँत माझ्नुभन्दा अगाडि पहिला कुल्ला गर्नुहोस्, त्यसपछि दाँतहरू माझ्नु होला 10-15 मिनटपछि चाहिँ। अनि र दिउँसो खाना खाइसकेपछि तपाईँले फेरि सेम त्यही प्रोसेस चालेर गर्नुहोस् होला, त्यही प्रोसेसमा। र बेलुका दिउँसोको खाजाको टाइममा पनि तपाईँले त्यही सेम गर्नुहोस् होला र राति खाना खाइसकेपछि त्यो गर्नुहोस्। तपाईँलाई धेरै समस्या छ भने, यदि कम समस्याहरू छ, हल्का छ भने तपाईँले चाहिँ दिनमा चाहिँ 2 टाइम अथवा 3 टाइम गर्न सक्नुहुन्छ। र अनि अर्कोमा के गर्नु पर्यो, अर्को सेम तपाईँले फेरि अम्बकको पत्ता उमाल्नुहोस्, 3-4वटा पत्ता उमाल्नुहोस् र त्यसमा तपाईँले 3टा 4वटा ल्वाङ पनि हालेर उमाल्ने गर्नुहोस्। र त्यसलाई उमालिसकेपछि तपाईँलाई त्यसलाई चाहिँ नुन चाहिँ नहाल्नुहोस् त्यसमा। फेरि जुन अम्बकको पत्ता जुन उमालेर तपाईँले जुन ल्वाङ हाल्नुहुन्छ र त्यसमा चाहिँ तपाईँले नुन चाहिँ नहाल्नुहोस् होला। र तपाईँले त्यसलाई पनि सेम छान्नुहोस् र पानीलाई त्यसलाई चाहिँ चिसो बनाइराख्नुहोस् होला। जब चिसो हुन्छ, तातो हुँदैन, त्यसपछि तपाईँले त्यसलाई चाहिँ मजाले मुखमा चाहिँ कुल्ला गर्नुहोस् होला, गार्गलिङहरू गर्नुहोस् होला। कुल्ला गरिसकेपछि तपाईँले त्यसलाई पनि 3 टाइम, 2 टाइम जति सक्नुहुन्छ तपाईँले त्यो गर्नुहोस् होला। तपाईँको दाँतको समस्या चाहिँ तपाईँलाई चाहिँ कम भएर आउँछ दुख्नुहरू। तपाईँलाई 4-5 दिनमा तपाईँलाई यसको रिजल्ट राम्रो आउँछ। तर तपाईँले दिनमा 3 टाइम चाहिँ अनिवार्य गर्नुपर्ने नै हुन्छ यो। र अर्को दाँत एकदमै दुख्ने हाम्रो धेरै बालबच्चालाई पनि छ, ठुलोलाई पनि छ, बुढाबुढी आमा बाहरूलाई पनि छ यस्तो चिजहरू होइन। यो चिजहरूलाई चाहिँ हामीले त्यसले एकदमै सरल रूपले त्यसलाई चाहिँ कम गराउँदै लान सक्नुहुन्छ। र तपाईँले कन्टिन्यू गर्नुहुन्छ, तपाईँले 2 महिना 3 महिना गर्नुहोस्, तपाईँको दाँतको समस्या चाहिँ पक्कै पनि ठिक भएर जान्छ। कतिलाई भएको छ भने तपाईँलाई पनि पक्कै पनि हुन्छ। र अर्को यदि तपाईँले ल्वाङलाई चपाएर तपाईँले जहाँ दुखेको जुन समस्या जुन भागमा छ त्यो भागमा चपाएर तपाईँले चाहिँ राखिराख्नु भयो भने तपाईँलाई चाहिँ समस्या चाहिँ त्यसले पनि तपाईँलाई चाहिँ दुखाइ चाहिँ कम गराएर ल्याउँछ।
तर तपाईँले गर्दाखेरि दिनमा 4 टाइम 3 टाइम चाहिँ गर्न सक्नुपर्ने हुन्छ। त्यो गर्नुहोस्। त्यो गरिसकेपछि तपाईँलाई एकदम फाइदा पनि हुन्छ र फाइदामन्द काम पनि हो यो। र घरमा बसेर हामीले गर्नुपर्ने चिजहरू, यो बाहिर गर्ने चिज होइन, घरमा एकदमै बसेर, किचनमै बसेर, हाम्रो बेडमा बसेर हामीले गर्न सक्छौँ यी चिजहरू। र लसुन त सबैलाई थाहा छ, एकदमै राम्रो, पेटको लागि पनि राम्रो होइन, हामीलाई ग्यास्ट्रिकहरूको लागि पनि राम्रो भनेर हामी बुझ्छौँ यसरी होइन, तपाईँले पनि पक्कै बुझ्नुभएको छ। लसुनलाई पनि तपाईँले त्यो चपाएर चाहिँ जहाँ तपाईँलाई प्रब्लम छ दाँतमा, सायद दाहिने साइड होस् चाहे देब्रे साइडमा होस्, तपाईँले त्यहाँनिर चपाएर चाहिँ केही समय चाहिँ तपाईँले राख्नुहोस् र त्यसले पनि तपाईँलाई चाहिँ सुन्निएको छ यदि भने चाहिँ लसुनले तपाईँको सुन्निएको चाहिँ एकदमै चाँडो कम गराउँछ, सुन्निएको भाग चाहिँ बसेर आउँछ। र तपाईँलाई गिजामा तपाईँको ब्लिडिङहरू खुनो जस्तो चिजहरू आउने छ भने तपाईँलाई त्यसले पनि तपाईँलाई चाहिँ रोकथाम गरि नै हाल्छ होइन, चाँडो गर्छ त्यसले। तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ, घर बसेर यी चिजहरू गर्न सक्नुहुन्छ। र आजको यो भिडियो मैले दाँतको विषयमा जुन छोटो भिडियो बनाएको छु तपाईँहरूको विषयमा, र तपाईँलाई जसलाई प्रब्लम छ, तपाईँलाई समस्याहरू झेलिराख्नु छ, दबाई खाँदा नि भएको छैन, डेन्टलमा बारम्बार गइरहेको छौँ हामी, लाइन बसेर चाहिँ समस्याहरूसँग झेलिरहेका छौँ होइन, यसको समाधान भएको छैन भने चाहिँ तपाईँले यो चिज अप्नाएर हेर्नु, तपाईँलाई पक्कै पनि फाइदा हुन्छ, यसले तपाईँलाई फाइदा दिन्छ पक्कै पनि। र यसमा कुनै पनि मेडिसिन लिनुपर्ने जरुरत छैन, यसमा कुनै पनि डक्टरमा गएर लाइन बस्नुपर्ने छैन। तपाईँले पहिला कुरा यो चिज चाहिँ अप्नाएर हेर्नुहोस्, यदि तपाईँलाई यसले फाइदा भयो भने तपाईँले पक्कै पनि रेगुलर गर्नुहोस् होला। मैले तिनवटा जुन टिप्स हालेको छु, तपाईँले यो चिजलाई तपाईँले एकदमै सरल रूपले त्यो गर्नुहोस् होला। र अर्को टिप्स पनि अब म यसमा तपाईँलाई भन्छु फेरि, सानो टुक्रा प्याजलाई ग्राइन्डर गर्नुहोस्, त्यसको रस निकाल्नुहोस् प्याजको 1 चमच, र एउटा आलुलाई मजाले सफा गरेर ग्राइन्डर गर्नुहोस् होला, त्यसलाई पनि त्यो आलुको रस पनि निकाल्नुहोस् 1 चमच। र तपाईँलाई जहाँनिर समस्या छ त्यहाँनिर त्यो हाम्रो कपासले त्यो तपाईँको चाहिँ जहाँ समस्या छ त्यहाँनिर राखेर त्यसलाई त्यसरी एकछिनसम्म त्यसलाई चलाइदिनु, त्यो डुबाएर त्यो कपासले त्यो रस त्यो दुइटा मिलाउनुहोस्, एक एक चमच रस मिलाउनुहोस्। अनि त्यसपछि तपाईँले त्यहाँनिर चाहिँ जहाँ प्रब्लम छ त्यहाँनिर राख्नुहोस् एकछिन यसरी दलेर, र तपाईँलाई 3 घन्टाभित्रमा तपाईँले दुईचोटि गर्नु सक्नुहुन्छ। र यसलाई ताजा बनाएर गर्नुहोस् होला। यो प्याजको रस र आलुको रस चाहिँ तपाईँले चाहिँ बासी गऱ्यो भने तपाईँको त्यो कालोपन भएर आउँछ, कालोपन मात्रै नगर्नुहोस् होला, ताजा गर्नुहोस् होला। तपाईँले खाना खाने टाइममा खाना खाइसकेपछि गर्नु सक्नुहुन्छ, बेलुका खाना खाइसकेर पनि गर्नु सक्नुहुन्छ, बिहान खाली पेटमा पनि तपाईँले यो युज गर्नु सक्नुहुन्छ। यो 3-4वटा टिप्सले तपाईँलाई पक्कै पनि फाइदा हुन्छ। तपाईँलाई जुन चिजले सुटेबल हुन्छ, तपाईँलाई जुन चिज तपाईँलाई फाइदामन्द हुन्छ, जुन चिजले तपाईँलाई चाहिँ राम्रो गर्छ भने त्यो चिज तपाईँले एप्लाई गरेर हेर्नुहोस्, तपाईँलाई पक्कै पनि फाइदा हुन्छ। र यो होइन कि तपाईँले एक दिन गरेर दुई दिन गरेर हुँदैन, यो तपाईँले रेगुलर गर्नु होला। तपाईँले हप्ता 15 दिन गरेर हेर्नुहोस् पहिला, अनि त्यसपछि तपाईँलाई कति राम्रो हुन्छ, अनि त्यसपछि तपाईँले आफूले यो कन्टिन्यू गर्न सक्नुहुन्छ। हामीले यस भिडियो मार्फत चाहिँ घरमा बसेको जति पनि हामी रोगबाट चाहिँ हामी पीडा खेपेर बसिरहेका छौँ, उहाँहरूको लागि भिडियो मैले बनाएको। उहाँहरूले यी चिजहरू गर्नुभयो भने पक्कै पनि उहाँहरूलाई राम्रो हुन्छ। हामीले योभन्दा अगाडि पनि एकजना बुढी आमालाई चाहिँ त्यस्तो समस्याहरू थियो दाँतको, चाहिँ तपाईँको त हस्पिटल कुद्दा कुद्दा हाम्रै आँखा अगाडि पनि हामीले यस्तो चिजहरू देखेको थियौँ र उहाँलाई ओभरडोजको दबाईहरू पनि दिएको थियो होइन। उहाँले त्यो खाएपछि कम हुने, दुख्ने कम हुने यस्तो भइरहेको थियो। कसैको त तपाईँको चाहिँ घोचेर लिएर आउने, सोलै हानेर लिएर आउने त्यस्तो सिस्टम थियो उहाँ जुन आमालाई चाहिँ। र उहाँलाई चाहिँ हामीले यी चिजहरूबाट चाहिँ गर्नु लागेपछि उहाँलाई अलि राम्रो भएको छ, दाँतको समस्यामा त्यस्तो केही पनि छैन र उहाँ खुसीसँग पनि घर जानुभयो होइन। उहाँ तराईबाट आउनुभएको थियो र त्यसैले तपाईँले नि विधि पक्कै अपनाउनुहुन्छ र तपाईँलाई पनि पक्कै फाइदा हुन्छ। बिचरा उहाँ आमा पनि धेरै भौतारिनु भएको थियो, धेरै हस्पिटल कुद्नु भएको थियो, तर नि कहीँबाट पनि उहाँलाई चाहिँ त्यो दुखाइ चाहिँ कम भएको थिएन। दबाई खाइन्जेल हुने, दबाई नखाएपछि फेरि तपाईँलाई दुख्नु सुरु भइहाल्ने, कुन बेला दुख्छ त्यो ठेगानै नहुने क्या। दाँतको दुखाइ एकदमै नराम्रो हुन्छ। जसलाई यो दुखाइ छ, जसले यो दुखाइ भोगेको छ होइन, उसैलाई मात्रै थाहा हुन्छ। यो हामीलाई दुखाइ छैन, हामीले भोग्नु हामीलाई थाहा छैन, तर हामीले पनि एउटा फिल के गर्न सक्छौँ, दाँतको दुखाइ भयो भने भोलि हामीले के गर्ने भन्ने चिजहरू चाहिँ अहिले हामीले सिकिरहेको छौँ। यो चिजहरू हामीले तुरुन्तै गर्नु सक्यौँ भने हामीलाई भोलि ठुलो समस्याहरू क्रिएटहरू हुँदैन। त्यसैले यो भिडियोबाट तल अकुप्रेसर घरेलु उपचार केन्द्रबाट तपाईँलाई चाहिँ यो भिडियो हामीले देखाएर चाहिँ जानकारी गरिरहेका छौँ, ताकि तपाईँले सिक्नुहोस्, राम्रोसँग होस् तपाईँलाई पनि र तपाईँले यसको फाइदा लिनुहोस्। र आजलाई यति भन्दै म भिडियो यहीँ टुङ्गाउँछु र अर्को भिडियो पक्कै पनि लिएर आउँछु तपाईँहरूको लागि। र राम्रोसँग भिडियो हेरेर कमेन्ट सेयरहरू गरिदिनुहोस् होला। र यदि तपाईँले बुझ्नु भएन भने मलाई पक्कै पनि वाट्सएप नम्बर छ, हाम्रो कन्ट्याक्ट नम्बर दिएको छौँ, हामीलाई फोन गरेर तपाईँले सल्लाह सुझाव लिन सक्नुहुन्छ। पक्कै हामी तपाईँलाई सकेसम्म सल्लाह सुझाव दिन सक्छौँ। र कुनै दिन हामीले भ्याउँदैन भ्याउने हाम्रोसँग टाइम हुँदैन, हामी पनि बिजी हुन्छौँ, मेसेजको तुरुन्तै रिप्लाई दिनु सकेन भने तपाईँहरू आवेशमा नआउनुहोस् होला। र हामीलाई कतिले चाहिँ हामीलाई चाहिँ मेसेजको रिप्लाई दिएन भनेर कतिले चाहिँ हामीलाई चाहिँ अलिकति रिसाएर मेसेजहरू गर्नुभएको छ, त्यसको लागि चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ। हामी पनि दिनभरि काममा हुन्छौँ, हाम्रो फ्री टाइम भनेको बेलुका एकछिन हामीलाई 1-1.5 घन्टा फ्री टाइम हुन्छ। त्यो टाइममा चाहिँ हामी तपाईँहरूसँग पक्कै मेसेज रिप्लाई गर्छौँ र तपाईँहरूलाई हामी फ्री टाइम भएपछि पक्कै पनि कल गर्नुहोस् र हामीसँग कलमा जोड्नुहोस् भनेर हामी भन्छौँ नि। त्यो बेलामा तपाईँहरूले हामीसँग कल मार्फत हामी तपाईँलाई भन्छौँ, कलमा जोड्ने कोसिस गर्नुहोस् होला। र बिहानको टाइममा तपाईँले मलाई 8 बजेसम्म चाहिँ 8 बजीभित्र 7:30देखि 8 बजीभित्र तपाईँले मलाई कल गर्न सक्नुहुन्छ। यदि सल्लाह सुझाव दिनु छ भने हामी पक्कै पनि तपाईँलाई सल्लाह सुझाव दिनेछौँ र तपाईँको हेल्थको लागि पक्कै पनि हामी राम्रो छौँ। र हामीले आजसम्म सबै नै हेल्थको विषयमा नै तपाईँलाई चाहिँ हामीले घरेलु र अकुप्रेसरको विषयमा चाहिँ जुन भिडियोहरू बनाइरहेको छौँ, कतिलाई फाइदा भएको छ, धेरै मान्छेलाई राम्रो भएको छ। हाम्रो लागि यो खुसीको कुरा पनि हो एउटा, होइन? बिना मेडिसिन घरमा बसेर जाति हुनु भनेको हाम्रो लागि पनि खुसीको कुरा र तपाईँहरूको लागि पनि खुसीको कुरा हो यो। हेर्नुहोस्, दबाई मात्रै खाएर पनि दबाईको भागीदार नबन्नुहोस् होला। दबाईले नै हामीलाई कति साइड इफेक्ट गरिरहेको हुन्छ। पहिला हामीले घरेलु उपचार पनि हामीले पहिला चाहिँ अपनाउनुहोस्, हाम्रो भान्सामा भएको चिजलाई तपाईँले गरेर हेर्नुहोस् र हामी किन 10 ठाउँ भतारेर हिँड्नुभन्दा चाहिँ पहिला कुरा चाहिँ हामी घरमा बसेको चिजलाई, भएको चिजलाई घरमै बसेर हामीले कसरी गर्ने भन्ने चिजहरू चाहिँ तपाईँले पक्का पनि पहिला त्यसलाई युटिलाइज गर्नुहोस् होला। अनि त्यसपछि भएन भने तपाईँले हामीसँग सल्लाह लिनुहोस्, हामी पक्का तपाईँलाई सल्लाह सुझाव दिन्छौँ। हस् त यो भिडियो म यहीँ टुङ्गाउँछु। हस् त नमस्कार, म नमिश्र।